हे तिजमा तिमी आइनौ भने आमाको मन रोलानी, तिजमा तिमी आइनौ भने आमाको मन रोलानी, आमा भन्दा भैँसी ठुलो होइन होला नि।
हे हे मेरो लुगा लगाइए त भैँसी लाउँछु दुहाउन, मेरो लुगा लगाइए त भैँसी लाउँछु दुहाउन, पञ्चमीको दिनमा बरु आउला नुहाउन।
हे बाबा भेट्न आउन्यौ भन्यौ मैले कर्त गर्दैन, बाबा भेट्न आउन भन्यौ मैले कर्त गर्दैन, भोभो दिदी नुहाउन मात्रै आउन पर्दैन।
हे हे बाबु तिमीले त्यसो भन्दा यो मन साह्रै कालो भो, बाबु तिमीले त्यसो भन्दा यो मन साह्रै कालो भो, पोहोर मनी आइथी क्यारे अहिले पालो भो, पोहोर मनी आइथी क्यारे अहिले पालो भो, बाबु तिमीले त्यसो भन्दा यो मन साह्रै।
नमस्कार अनि हार्दिक स्वागत छ रोधीको प्रतीक्षामा बसिरहनुभएका यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई आज कार्यक्रममा म प्रस्तुता अर्जुन खड्काको तर्फबाट धेरै धेरै स्वागत गर्न चाहन्छु। आज फेरि पनि हामी रोधीको घम्सा घम्सी लिएर उपस्थित भएका छौँ। आजको अझै धेरै विशेष रहनेछ, किनकि महिलाहरूको महान पर्व हरितालिका तिज नजिकै आइसकेको छ र हरितालिका तिज भन्ने बित्तिकै हाम्रो दिदीबहिनीहरूको दुःख पीर व्यथा समेटिएको गीतहरू हामीले सम्झिने गर्छौँ। महिला दिदीबहिनीहरू आफ्नो वर्षभरिका दुःख कष्टहरूलाई गीत मार्फत मेटाउने गरिन्छ र तिज गीतको छुट्टै महत्त्व पनि छ। त्यसैले आज हामी तिज विशेष रोधी कार्यक्रम यहाँहरूमाझ लिएर आएका छौँ र ढिला नगरिकन कलाकारको परिचयतर्फ म लाग्न चाहन्छु। सधैँ जसो आज फेरि पनि सारङ्गीको तार रेटेर सबैको मनलाई रेटिरहनु भएको छ, सबैको मनलाई शीतल दिइरहनु भएको छ, अत्यन्तै मिठो आवाजका साथमा साथ दिइरहनु भएको छ। हामी स्वागत गर्न चाहन्छौँ बालाराम गन्धर्वज्यूलाई, जो सारङ्गीमा हुनुहुन्छ र उहाँ दाङदेखि हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ। यसै गरी छेउमा बाँसुरी, अत्यन्तै मिठो बाँसुरीमा आफ्नो औलाहरू सलबलाइरहनु भएको छ। हामीले देखिरहेका छौँ पूर्ण थापा म्याग्दीदेखि, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र यहाँको छेउमा फागेन्द्र बुढाथोकी, उहाँ रोल्पादेखि हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। जाजरकोटदेखि राजु सुनाम किबोर्डमा हामीलाई साथ दिइरहनु भएको छ। यसै गरी जोर मादलमा बैतडीदेखि विनोद कोली र यसै गरी दाङदेखि कुमार लामिछानेले हामीलाई साथ दिइरहनु भएको छ। अब हामी कलाकारको परिचयतर्फ लाग्न चाहन्छौँ। वाद्यवादकको परिचयपछि आज अत्यन्तै मिठो गीत गाउनका लागि निकै मिठो गाउनुहुन्छ। मान्छे सानो सानो हेर्दा कलाले पोख्त हुनुहुन्छ, प्रतिभाले एकदम धेरै भरिपूर्ण हुनुहुन्छ। निशान विशी भाइ दाङदेखि हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ। र यहाँलाई साथ दिनका लागि सोलुखुम्बुदेखि कुमार कार्की हुनुहुन्छ, सिन्धुपाल्चोकदेखि कुबेर कार्की हुनुहुन्छ, कृष्ण कार्की, यहाँको नामै धेरै छ, मान्छे नै कलियुगको कृष्ण जस्तो हुनुहुन्छ, मिठो मुस्कान छर्नुहुन्छ, मिठो गीत गाउनुहुन्छ। र यसै गरी यहाँहरूसँग घम्सा घम्सी दोहोरी गाउनका लागि सपना रोका स्याङ्जादेखि यहाँलाई धेरै धेरै स्वागत छ। यसै गरी अनुजा पुडासैनी नुवाकोटदेखि र सँगै लक्ष्मी भण्डारी दैलेखदेखि हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ। र उता पारिपोखा हामीले देखिरहेका छौँ जुम्लादेखि राज्य हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ। र यसै गरी पाल्पादेखि डिबी कार्की उतातिर हुनुहुन्छ, अत्यन्तै मिठो गीत गाउनुहुन्छ। र उतातिर प्रिया चितवनदेखि, पवित्रा रोल्पादेखि र निशा बागलुङदेखि हुनुहुन्छ। हामी सबैको तर्फबाट फेरि पनि यहाँहरूलाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै स्वागत टक्राउँदै आज तिज विशेष दोहोरी गाउँछौँ है हामी भन्नुभएको छ निशान भाइ र यहाँकै दिदी हुनुहुन्छ सपना रोका। यहाँ आफूमा पनि दिदी भाइको अत्यन्तै राम्रो सम्बन्ध छ। हेरौँ आजको दोहोरी कतातिर जानेछ, हामी यो हेर्न बाँकी नै छ। र भाका छनौट गरिसक्नु भएको छ। अहिले पनि ट्रेन्डिङकै नम्बर कब्जा गरेर बसिरहेको गीत टिका सानो र यसै गरी मानसिंह खड्काले गाउनुभएको तिज गीत बुहारी भाग 2, जसमा टिका सानो, मानसिंह खड्का, यसै गरी करिश्मा घरती मगर, धनमाया नेपाली लगायतको स्वर रहेको छ। र यसै गीतमा आज दोहोरी गाउन चाहनु भएको छ। सुनौँ आजको बुहारी 2 यो भाकामा तिजको दोहोरी कस्तो हुन्छ, स्वीकार्नुहोला।
पानी पर्छ बढिरहेछन् खोलानी, बर्खाको दिन पानी पर्छ बढिरहेछन् खोलानी, के छ दिदी तिजमा माइत आउने होला नि, के छ दिदी तिजमा माइत आउने होला नि, बर्खाको दिन पानी पर्छ बढिरहेछन् खोलानी, के छ दिदी पानी पर्छ बढिरहेछ खोलानी, के छ दिदी तिजमा माइत आउने होला नि, के छ दिदी तिजमा माइत आउने होला नि, के छ दिदी तिजमा माइत आउने होला नि, के छ दिदी तिजमा माइत आउने होला नि।
हे हे कसको आँखा जान्न बाबु राम्रा राम्रा चिजमा, कसको आँखा जान्न बाबु राम्रा राम्रा चिजमा, सासु माइत जानी अरे अहिले तिजमा, सासु माइत जानी अरे अहिले तिजमा, कसको आँखा जान्न बाबु राम्रा राम्रा चिजमा, सासु माइत जानी अरे अहिले तिजमा, सासु माइत जानी अरे अहिले तिजमा, सासु माइत जानी अरे अहिले तिजमा, सासु माइत जानी अरे अहिले तिजमा।
हे दिदी राम्री साडी लार बहिनी राम्रो जामाले, दिदी राम्री साडी लार बहिनी राम्रो जामाले, दिदी लिन जा भनेर भन्छिन् आमाले, दिदी लिन जा भनेर भन्छिन् आमाले, दिदी राम्रो साडी लार बहिनी राम्रो जामाले, दिदी राम्री साडी लार बहिनी राम्री जामाले, तिजमा लिन जा भनेर भन्छिन् आमाले, दिदी लिन जा भनेर भन्छिन् आमाले, दिदी लिन जा भनेर भन्छिन् आमाले, दिदी लिन जा भनेर भन्छिन् आमाले।
हे हे अहिले तिजमा नआए नि हाम्रो माया गाडा छ, अहिले तिजमा नआए नि हाम्रो माया गाडा छ, किन दुःख पाउँछौ बाबु बाटो टाढा छ, किन दुःख पाउँछौ बाबु बाटो टाढा छ, अहिले तिजमा नआए नि हाम्रो माया गाडा छ, अहिले तिजमा नआए नि हाम्रो माया गाडा छ, किन दुःख पाउँछौ बाबु बाटो टाढा छ, किन दुःख पाउँछौ बाबु बाटो टाढा छ, किन दुःख पाउँछौ बाबु बाटो टाढा छ, हो किन दुःख पाउँछौ बाबु बाटो टाढा छ।
हे हे आउन भन्न पाउन्यौ दिदी वर्ष दिनको तिजमा, आउन भन्न पाउन्यौ दिदी वर्ष दिनको तिजमा, पानी पर्यो नत्र लिन आउँथे हिजमा, पानी पर्यो नत्र लिन आउँथे हिजमा, आउन दिदी पाउन्यौ दिदी वर्ष दिनको तिजमा, आउन भन्न पाउन्यौ दिदी वर्ष दिनको तिजमा, पानी पर्यो नत्र लिन आउँथे हिजमा, पानी पर्यो नत्र लिन आउँथे हिजमा, पानी पर्यो नत्र लिन आउँथे हिजमा, पानी पर्यो नत्र लिन आउँथे हिजमा।
हे हे धान गोड्नलाई बढिरहेछ परिपट्टि पाखामा, धान गोड्नलाई बढिरहेछ परिपट्टि पाखामा, भान्जी पनि हिँड्ने छैन भान्जो काखामा, भान्जी पनि हिँड्ने छैन भान्जो काखामा, धान गोड्नलाई बढिरहेछ पारिपट्टि पाखामा, धान गोड्नलाई बढिरहेछ पारिपट्टि पाखामा, भान्जी पनि हिँड्ने छैन भान्जो काखामा, भान्जी पनि हिँड्ने छैन भान्जो काखामा, भान्जी पनि हिँड्ने छैन भान्जो काखामा, हो भान्जी पनि हिँड्ने छैन भान्जो काखामा।
हे हे माइती पर्छु चेलीको लाई यति दुःख पाउँछु म, माइती पर्छु चेलीको लाई यति दुःख पाउँछु म, पिर नगर भाइ लिएर लिन आउँछु म, पिर नगर भाइ लिएर लिन आउँछु म, माइती पर्छु चेलीको लाई यति दुःख पाउँछु म, माइती पर्छु चेलीको लाई यति दुःख पाउँछु म, पिर नगर भाइ लिएर लिन आउँछु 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 म।
हे पाल्न भेना परदेश गएको छ, धन कमाउन हामीलाई पाल्न भेना परदेश गएको छ, भर्खर भर्खर भैँसी ब्याएको एक हात भएको छ, भर्खर भर्खर भैँसी ब्याएको एक हात भएको छ, धन कमाउन हामीलाई पाल्न भेना परदेश गएको छ, धन कमाउन हामीलाई पाल्न भेना परदेश गएको छ, भर्खर भर्खर भैँसी ब्याएको एक हात भएको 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 छ।
हे तिजमा तिमी आइनौ भने आमाको मन रोलानी, तिजमा तिमी आइनौ भने आमाको मन रोलानी, आमा भन्दा भैँसी ठुलो होइन होला नि, आमा भन्दा भैँसी ठुलो होइन होला नि। तिजमा तिमी आइनौ भने आमाको मन रोलानी, तिजमा तिमी आइनौ भने आमाको मन रोलानी, आमा भन्दा भैँसी ठुलो होइन होला नि, आमा भन्दा भैँसी ठुलो होइन होला नि, आमा भन्दा भैँसी ठुलो होइन होला नि, आमा भन्दा भैँसी ठुलो होइन होला नि।
हे आमासँग भिडियो कल गरेको नि हिजै हो, आमासँग भिडियो कल गरेको नि हिजै हो, हिउँद लाएसी आउँछु बाबु जहिले तिजै हो, हिउँद लाएसी आउँछु बाबु जहिले तिजै हो, आमासँग भिडियो कल गरेको नि हिजै हो, आमासँग भिडियो कल गरेको नि हिजै हो, हिउँद लाएसी आउँछु बाबु जहिले तिजै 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 हो।
हे अरूका दाजु भाइ सबै बहिनी लिन लाइसके, अरूका भाइ दाजु सबै बहिनी लिन लाइसके, तिमीसँगै खेल्ने साथी तिजमा आइसके, तिमीसँगै खेल्ने साथी माइत आइसके, अरूका भाइ दाजु सबै बहिनी लिन लाइसके, अरूका भाइ दाजु सबै बहिनी लिन लाइसके, तिमीसँगै खेल्ने साथी माइत आइसके, तिमीसँगै खेल्ने साथी माइत आइसके, तिमीसँगै खेल्ने साथी माइत आइसके, तिमीसँगै खेल्ने साथी माइत आइसके।
हे मेरै झल्को मेट्छिन् बहिनी नाच भन जामालाई, मेरै झल्को मेट्छिन् बहिनी नाच भन जामालाई, क्यारम पालो दिनै पर्यो घरकी आमालाई, क्यारम पालो दिनै पर्यो घरकी आमालाई, मेरै झल्को मेट्छिन् बहिनी नाच भन जामालाई, मेरै झल्को मेट्छिन् बहिनी नाच भन जामालाई, क्यारम पालो दिनै पर्यो घरकी आमालाई, क्यारम पालो दिनै पर्यो घरकी आमालाई, क्यारम पालो दिनै पर्यो घरकी आमालाई, हो क्यारम पालो दिनै पर्यो घरकी आमालाई।
हे आमाको ओठ हुन्थ्यो होला हल्का मुस्कान मन्दता, आमाको ओठ हुन्थ्यो होला हल्का मुस्कान मन्दता, तिम्रा मानी आएका होलान् दिदी नन्दता, तिम्रा मानी आएका होलान् दिदी नन्दता, आमाको ओठ हुन्थ्यो होला हल्का मुस्कान मन्दता, आमाको ओठ हुन्थ्यो होला हल्का मुस्कान मन्दता, तिम्रा मानी आएका होलान् दिदी नन्दता, तिम्रा मानी आएका होलान् दिदी नन्दता, तिम्रा मानी आएका होलान् दिदी नन्दता, तिम्रा मानी आएका होलान् दिदी नन्दता।
हे सुत्केरी छिन् नन्द पनि माइती घर झरेको, सुत्केरी छिन् नन्द पनि माइती घर झरेको, तिनकै स्याहार गर्नलाई त बस्नु परेको, तिनकै स्याहार गर्नलाई त बस्नु परेको, सुत्केरी छिन् नन्द पनि माइती घर झरेको, सुत्केरी छिन् नन्द पनि माइती घर झरेको, तिनकै स्याहार गर्नलाई त बस्नु परेको, तिनकै स्याहार गर्नलाई त बस्नु परेको, तिनकै स्याहार गर्नलाई त बस्नु परेको, तिनकै स्याहार गर्नलाई त बस्नु परेको।
ए तिजमा माइत आउन भन्छौ दिदी तिमीले के ठानी, आमा भेट्न आउन भन्छौ दिदी तिमीले के ठानी, तिम्रा भाका कहाँ गएर दुईटी जेठानी, तिम्रा भाका कहाँ गएर दुईटी जेठानी, आमा भेट्न आउन भन्छौ दिदी तिमीले के ठानी, आमा भेट्न आउन भन्छौ दिदी तिमीले कहाँ गएर तिम्रा भाका दुईटी जेठानी, तिम्रा भाका कहाँ गएर दुईटी जेठानी, तिम्रा भाका कहाँ गएर दुईटी जेठानी, तिम्रा भाका कहाँ गएर दुईटी जेठानी।
हे हे बाबु तिमीले त्यसो भन्दा यो मन साह्रै कालो भो, बाबु तिमीले त्यसो भन्दा यो मन साह्रै कालो भो, पोहोर मनी आइथी क्यारे अहिले पालो भो, पोहोर मनी आइथी क्यारे अहिले पालो भो, बाबु तिमीले त्यसो भन्दा यो मन साह्रै कालो भो, बाबु तिमीले त्यसो भन्दा यो मन साह्रै कालो भो, पोहोर मनी आइथी क्यारे यो मन कालो भो, पोहोर मनी आइथी क्यारे अहिले पालो भो, पोहोर मनी आइथी क्यारे अहिले पालो भो, पोहोर मनी आइथी क्यारे अहिले पालो भो।
हे एउटीको पालो होला के अर्कीको नि पालो लाउ, एउटीको पालो होला के अर्कीको नि पालो लाउ, बाउ यता त सिकिस्तै छन् छिटै भेट्न आऊ, बाउ यता त सिकिस्तै छन् छिटै भेट्न आऊ, एउटीको त पालो होला के अर्कोको नि पालो लाउ, एउटीको त पालो होला अर्कीको नि पालो लाउ, बाउ यता त सिकिस्तै छन् छिटै भेट्न आऊ, बाउ यता त सिकिस्तै छन् छिटै भेट्न आऊ, बाउ यता सिकिस्तै छन् छिटै भेट्न आऊ, बाउ यता त सिकिस्तै छन् छिटै भेट्न आऊ।
हे हे बेलुकासम्म आउँछु भनी जेठी निस्की गएकी छिन्, बेलुकासम्म आउँछु भनी जेठी निस्की गएकी छिन्, माइली भनी बिरामी भई सुतिराखी छिन्, माइली भनी बिरामी भई सुतिराखी छिन्, बेलुकासम्म आउँछु भनी जेठी भर्खर गएकी छिन्, बेलुकासम्म आउँछु भनी जेठी भर्खर गएकी छिन्, माइली भनी बिरामी भई सुतिराखी छिन्, माइली भनी बिरामी भई सुतिराखी छिन्, माइली भनी बिरामी भई सुतिराखी छिन्, हो माइली भनी बिरामी भई सुतिराखी छिन्।
हे थाहा छ मलाई गाह्रो हुन्छ दिदी अर्को घर खाना, थाहा छ मलाई गाह्रै हुन्छ दिदी अर्को घर खाना, बाउ भेट्नेलाई न्यु पारेर आऊ केदार खाना, बाउ भेट्नेलाई न्यु पारेर आऊ केदार खाना, थाहा छ मलाई हुन्छ अर्को घर खाना, थाहा छ मलाई गाह्रै हुन्छ दिदी अर्को घर खाना, बाउ भेट्नेलाई न्यु पारेर आऊ केदार खाना, बाउ भेट्नलाई न्यु पारेर आऊ केदार खाना, बाउ भेट्नलाई न्यु पारेर आऊ केदार खाना, बाउ भेट्नलाई न्यु पारेर आऊ केदार खाना।
हे हे मेरो लुगा लगाइए त भैँसी लाउँछु दुहाउन, मेरो लुगा लगाइए त भैँसी लाउँछु दुहाउन, पञ्चमीको दिनमा बरु आउला नुहाउन, पञ्चमीको दिनमा बरु आउला नुहाउन, मेरो लुगा लगाइए त लाउँछु भैँसी दुहाउन, मेरो लुगा लगाइए त लाउँछु भैँसी दुहाउन, पञ्चमीको दिनमा बरु आउला नुहाउन, पञ्चमीको दिनमा बरु आउला नुहाउन, पञ्चमीको दिनमा बरु आउला नुहाउन, हो पञ्चमीको दिनमा बरु आउला नुहाउन।
हे बाबा भेट्न आउन्यौ भन्यौ मैले कर्त गर्दैन, बाबा भेट्न आउन भन्यौ मैले कर्त गर्दैन, भोभो दिदी नुहाउन मात्रै आउन पर्दैन, भोभो दिदी नुहाउन मात्रै आउन पर्दैन, बाबा भेट्न आउन भन्यौ मैले कर्त गर्दैन, बाबा भेट्न आउन भन्यौ मैले कर्त गर्दैन, भोभो दिदी नुहाउन मात्रै आउन पर्दैन, भोभो दिदी नुहाउन मात्रै आउन पर्दैन, भोभो दिदी नुहाउन मात्रै आउन पर्दैन, भोभो दिदी नुहाउन मात्रै आउन पर्दैन।
हे आउन भने पनि त्यो माया त ताजै हो, जति आउन भने पनि त्यो माया त ताजै हो। नुहाउन त न्यु हो बाबु भेट्ने बाबै हो, नुहाउन त न्यु हो बाबु भेट्ने बाबै हो। जति आउन भने पनि त्यो माया त ताजै हो, जति आउन भने पनि त्यो माया त ताजै हो। नुहाउने त न्यु हो बाबु भेट्ने बाबै हो, नुहाउने त न्यु हो बाबु भेट्ने बाबै हो, नुहाउने त न्यु हो बाबु भेट्ने बाबै हो, नुहाउने त न्यु हो बाबु भेट्ने बाबै हो।
हे उतैतिर तिज मनाए नाचे गाए खाए है, उतैतिर तिज मनाउनु नाच्नु गाउनु खाए है, बुवाको सास हुँदा हुँदै भेट्न आए है, बुवाको सास हुँदा हुँदै भेट्न आए है, बुवाको सास तिज मनाउनु नाच्नु गाउनु खाए है, उतैतिर तिज मनाउनु नाच्नु गाउनु खाए है, बुवाको सास हुँदा हुँदै भेट्न आउनु है, बुवाको सास हुँदा हुँदै भेट्न आए है, बुवाको सास हुँदा हुँदै भेट्न आए है, बुवाको सास हुँदा हुँदै भेट्न आए है।
हे तिम्रै भरमा छोडेको हो पिता अनि मातालाई, तिम्रै भरमा छोडेको हो पिता अनि मातालाई। पञ्चमीकै दिनमा भेट्छु जन्मदातालाई, पञ्चमीकै दिनमा भेट्छु जन्मदातालाई। तिम्रै भरमा छोडेको हो माता अनि मातालाई, तिम्रै भरमा छोडेको हो पिता अनि मातालाई। पञ्चमीकै दिनमा भेट्छु जन्मदातालाई, पञ्चमीकै दिनमा भेट्छु जन्मदातालाई, पञ्चमीकै दिनमा भेट्छु जन्मदातालाई, हो पञ्चमीकै दिनमा भेट्छु जन्मदातालाई।
हे भान्जी कहिले आउँछिन् भन्थे फोन गरेका थिए मामाले, भान्जी कहिले आउँथिन् भन्थे फोन गरेका थिए मामाले, तिम्रै घरको बाटो हेरी बस्छिन् आमाले, तिम्रै घरको बाटो हेरी बस्छिन् आमाले। भान्जी कहिले आउँछिन् भन्थे फोन गरेका थिए मामाले, भान्जी कहिले आउँछिन् भन्थे फोन गरेका थिए मामाले, तिम्रै घरको बाटो हेरी बस्छिन् आमाले, तिम्रै घरको बाटो हेरी बस्छिन् आमाले, तिमी आउने बाटो हेर्दै बस्छिन् आमाले, तिमी आउने बाटो हेर्दै बस्छिन् आमाले।
हे भनिसके बाबु मैले पञ्चमीमा आउँछु म, भनिसके बाबु मैले पञ्चमीमा आउँछु म। दिदी अनि सासु आउँछिन् फुर्सद पाउँछु म, दिदी अनि सासु आउँछिन् फुर्सद पाउँछु म। भनिसके बाबु मैले पञ्चमीमा आउँछु म, भनिसके बाबु मैले पञ्चमीमा आउँछु म। दिदी अनि सासु आउँछिन् फुर्सद पाउँछु म, दिदी अनि सासु आउँछिन् फुर्सद पाउँछु म, दिदी अनि सासु आउँछिन् फुर्सद पाउँछु म, दिदी अनि सासु आउँछिन् फुर्सद पाउँछु म।
हे जसरी नि राखे तिमलाई तिजमा आउन रोकार, जसरी नि राखे तिमलाई तिजमा आउन रोकार, देवर बाबु लिएर आइजाउ भान्जा बोकाएर, देवर बाबु लिएर आइजाउ भान्जा बोकाएर, जसरी नि राखे तिमलाई तिजमा आउन रोकार, जसरी नि राखे तिमलाई तिजमा आउन रोकार, देवर बाबु लिएर आइजाउ भान्जा बोकाएर, देवर बाबु लिएर आइजाउ भान्जा बोकाएर, देवर बाबु लिएर आइजाउ भान्जा बोकाएर, देवर बाबु लिएर आइजाउ भान्जा बोकाएर।
हे सासूले नि भनेकै हुन् माएसी तिमी जाऊ, सासूले नि भनेकै हुन् माएसी तिमी जाऊ। आधा बाटो देवर आउँछन् आधा तिमी आऊ, आधा बाटो देवर आउँछन् आधा तिमी आऊ। सासूले नि भनेकै हुन् म आएसी तिमी जाऊ, सासूले नि भनेकै हुन् म आएसी तिमी जाऊ। आधा बाटो देवर आउँछन् आधा तिमी आऊ, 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 आधा बाटो
सासूले नि भनेकै छिन् म आएपछि तिमी जाऊ, आधा बाटो देउर आउँछन् आधा तिमी आऊ। अत्यन्तै मिठो यो तिजको दोहोरी। अन्तिममा गएर पञ्चमीको दिनमा भए पनि माइतीकै पानीले नुहाउने, माइतीमै आएर पञ्चमीको पूजा गर्ने, तिजको भोलिपल्ट पञ्चमीको दिन माइतीमै आएर नुहाउँछु, अत्यन्तै राम्रो। तिजमै आउन नपाए पनि त्यो दिन भए पनि टेक्छु म भन्ने आँट दिनुभयो र आधा बाटो भाइलाई बोलाएर आधा बाटो देउरलाई लगेर सानो छोरालाई बोकेर माइत जाने निर्णय लिनुभयो। हामी सपना रोकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अत्यन्तै मर्ममा डुबेर गाउनुभएको छ यो दोहोरी, तपाईँलाई अत्यन्तै मन पर्यो होला। जति सुन्न सजिलो छ यो भाकामा, हामीलाई पनि एउटा सुन्न सजिलो लाग्छ, तर गाउन उत्तिकै गाह्रो छ होइन। हामी बुझ्छौँ गाउँदाखेरि अन्य भाकाहरूमा भन्दा यो भाकामा अझै टुक्का जोड्न, अझै मिलाउन, यसको मिटरहरू ट्याक्क ट्याक्क मिटर मिलाउन अझै गाह्रो थियो। र पनि निशान भाइले अत्यन्तै मिठो गाउनुभएको छ। एउटा आमाले बहिनीलाई दिदीलाई लिन पठाएको, उतातिर घरमा बुवा पनि बिरामी हुनुहुन्छ, आमाले पनि बाटो हेर्दै हुनुहुन्छ, बहिनी दिदीका साथीहरू पनि सबै आइसके, तिज लागिसक्यो। दिदीलाई फोन गर्दा दिदीको उतातिर पिर उस्तै छ र पनि भाइले फकाउनुसँग फकाउनु भयो। अत्यन्त रमाइलो भयो यो दोहोरी। हाम्रो निशानलाई कस्तो लाग्यो आजको रोदीको व्यवसाय, आजको तिज विशेष बसाइको बारेमा केही निशानको तर्फबाट केही दुई शब्दहरू हामी निशानको सुन्छौँ।
एकदमै रमाइलो लाग्यो दिदीसँग गाउन पाइयो। हामी नाताले पनि दिदीभाइ एकदमै यो गीतमा सायद डुब्यौँ हामी सकेसम्म। कस्तो लाग्छ दर्शक श्रोताहरूले सल्लाह सुझाव दिनुहुनेछ। र यो गीत भर्खरै मात्र बजारमा मेरो आफ्नै आन्टी हुनुहुन्छ, उहाँकै लय सिर्जनामा यो गीत आएको थियो। मैले यो गीत गाउने कोसिस मात्रै गरेँ, खासै त्यति गाउन सकेनौँ, तर पनि गाउने कोसिसभरि गऱ्यौँ र रुचाइदिनु हुनेछ, सम्पूर्णले माया गरिदिनु हुनेछ। विशेष तिज विशेषको लागि थियो र तिजको पनि सम्पूर्ण हेरेर बस्नुहुने दर्शक श्रोताहरूलाई शुभकामना भन्न चाहन्छु।
र सपना, कस्तो लाग्यो आजको रोदीको बसाइ?
विशेष गरी त हाम्रो अर्जुन खड्का दाईलाई धन्यवाद दिन चाहन्छौँ। यहाँसम्म आएर हामी दुई भाइ धेरै पहिलादेखि तिजको गीत गाउने भनेर हिँडिरहँदा ठाउँ पाइरहेका थिएनौँ, तपाईँले बोलाइदिनु भयो, आएर दोहोरी गाउन पाएँ, म अत्यन्तै खुसी छु, त्यसमा म तपाईँप्रति आभारी छु। अनि भाइ हामी रगतको नाता नभए पनि भावनाको नाताले म दिदी अनि भाइ हामी अत्यन्तै गाढा दिदी भाइको सम्बन्धमा छौँ। यसलाई प्रत्यक्ष दोहोरी मार्फत ल्याउन पाइयो। भर्खरै नयाँ गीत बजारमा आएको यसपालिको तिज गीत त्यति राम्रोसँग न्याय दिएर गाउन नसके पनि प्रयास गरियो। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
अत्यन्तै मिठो दोहोरी गाउनुभयो, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ। र साथमा सपनासँगै उतातिर लक्ष्मी भण्डारी, यतातिर अनुजा पुडासैनी र यहाँहरूसँगै निशानको छेउमा कृष्ण कार्की र यतातिर हाम्रो कुमार कार्की हुनुहुन्छ। लगायत म अर्जुन खड्का, लगायत टेक्निकली रूपमा सपोर्ट गर्नुहुने हाम्रो रोदी सम्पूर्ण टिम यहाँहरू माझबाट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।